सामाजिक सञ्जालबाटै एउटा कुरा भन्न मन लागेको छ र तपाईँहरू कतिजनालाई उचित लाग्ला र कतिजनालाई उचित नलाग्ला, किनभने मान्छेको जिउने शैली आफ्नो आफ्नो प्रकारको हुन्छ र मान्छेको जिउने शैली अनि रहनसहनको वातावरणहरू फरक पर्दछन्। र मानिस जन्मेदेखि मरुन्जेलसम्म अथवा बाल्यकालदेखि बुढ्यौलीसम्म अथवा यो भनाइ छ नि दुई मुठी सास रहन्जेलसम्म अनेकौँ उतार चढाव, अनेकौँ उकाली ओह्राली, अनेकौँ दुःख कष्ट, हरेक कुराहरू भोग्नुपर्ने, झेल्नुपर्ने यो एउटा प्रकृतिको नियम नै हो। र दुईवटा कुरा चाहिँ मलाई अपरिहार्य जस्तो लाग्छ, तपाईँहरूलाई त्यो सही लाग्न पनि सक्छ र गलत लाग्न पनि सक्छ। मान्छेको सबैभन्दा पहिलो चिज भनेको आवश्यकता हो र दोस्रो चिज दोस्रोमा मात्र आउँछ कि इच्छा। मान्छेका जति इच्छा छन् त्यति नै आवश्यकता पनि हुन्छन् र जति आवश्यकता छन् त्यति नै इच्छाहरू पनि हुन्छ, ताकि त्यो इच्छा र आवश्यकता दुइटैले मान्छेलाई पुरा पछ्याइरहेको हुन्छ। जस्तै एउटा आवश्यकता पुरा गर्यो अर्को आवश्यकता पैदा हुन्छ र एउटा इच्छा पुरा गर्यो अर्को इच्छा उपलब्ध, अर्को इच्छा जाग्दछ, होइन? र हामीले ती सबै कुरासँग ती दुइटै कुरालाई मिलाएर लैजानको लागि सङ्घर्ष गर्दा गर्दै आफ्नो जीवन चाहिँ बितिसकेको हामी थाहा पाउँदैनौँ। थाहा पाएर पनि थाहा नपाए जस्तो गर्नुपर्ने बाध्यता हामीसँग छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि मानिसको इच्छाभन्दा पनि आवश्यकता पहिलो कुरा हो जस्तो लाग्छ। किनभने जिउनु भनेको आवश्यकता हो। मान्छे जियो भने उसको इच्छाहरू पलाउँदै जान्छ, तर मान्छे नै जिएन अथवा मान्छे नै जिउँदो रहेन भने उसको इच्छा त त्यतिकै मरेर जान्छ। त्यसैले मान्छे जिउनुपर्छ अनि मात्र पहिलो कुरो, पहिलो प्राथमिकता कुरो चाहिँ मान्छे बाँच्नुपर्छ अनि बाँचेपछि मात्र आवश्यकता पुरा गरिसकेपछि मात्र इच्छाहरू पुरा गर्नतिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने मान्छेको अनगिन्ती आवश्यकता हुन्छ र एउटा आवश्यकता पुरा गरो अर्को आवश्यकताले खुट्टा उचालिरहेको हुन्छ कि म अब मेरो पालो भनेर। अनि अनगिन्ती इच्छाहरू पनि हुन्छन् र एउटा ईच्छालाई पुरा गरो अर्को ईच्छाले खुट्टा उचालिरहेको हुन्छ अब मेरो पालो हो भनेर। कहिले पनि पुरा हुँदैन यी कुराहरू। तर समसामयिक विषयहरूलाई अगाडि बढाउँदै लाँदाखेरि सबैभन्दा पहिला हामीले आवश्यकताले पुरा गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आवश्यकता नै पहिलो कुरा हो। एउटा कुरा अहिले हामीले घरमा हाम्रो चुल्हा चौकामा चाहिने सामानदेखि लिएर हाम्रो घर सिँगार पटारको लागि चाहिने सामानहरूसम्म अनि यी सबै आवश्यकताका कुरा हुन्। हामीलाई आवश्यकता जति आवश्यक पर्छ इच्छाहरू पनि त्यति नै जरुरी नै हुन्छ। तर आवश्यकतालाई पुरा गरेर रहेको समय इच्छामा खर्च गर्ने, आवश्यकतालाई पुरा गरेर रहेको बचत इच्छामा खर्च गर्ने गर्यो भने चाहिँ क्रमबद्ध तरिकाले मिलेर गएको हो कि जस्तो अनुभव मलाई भएको छ। किनभने आफ्नो आवश्यकताभन्दा ईच्छालाई पहिला पुरा गर्नतिर लाग्यो भने आवश्यकता पेन्डिङ रहन्छ र आवश्यकताको चाङ थाक लागेर जान्छ र त्यो हामी कहिले पनि पुरा गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि इच्छा भनेको त मान्छे बाँचेपछि शरीरमा हाम्रो मनस्थितिमा पहिला पलाउने एउटा माग हो र त्यो मागलाई भनेको पुरा गर्न नसके पनि खास त्यसले कुनै ठुलो असर गर्दैन। तर आवश्यकतालाई पुरा गर्न सकिएन भने मानिसको जीवनमा ठुलो असर गर्छ। जस्तै उदाहरणको लागि एउटा नाङ्गो शरीर छ। नाङ्गो शरीर भनेको लाज हो। त्यो लाजलाई ढाक्नको लागि कपडा चाहिन्छ। त्यो कपडा किन्नु चाहिँ हाम्रो आवश्यकता हो नि त, होइन? कपडा किन्नु हाम्रो आवश्यकता हो। तर तपाईँको इच्छाले के भनिरहेको छ भने मेरो यस्तो राम्रो चिटिक्क परेको घर छ, यो घरको अगाडि एउटा राम्रो गमला 5-10 हजार पर्ने राम्रो गमला राख्नुपर्छ घरलाई सुहाउनुको लागि। त्यो घरलाई सुहाउनु आवश्यकता होइन। घरलाई सुहाउँदिलो बनाउनु भनेको इच्छा हो, आफ्नो इच्छा अनुसारको बनाउनु हो। तर नाङ्गो शरीरले ढाक्नु चाहिँ आवश्यकता हो नि त। त्यसले गर्दाखेरि हामीले आफ्नो आवश्यकतालाई पहिला पुरा गर्नुपर्छ, तब बाँकी रहेको बचत समय र पैसालाई आवश्यक इच्छामा सदुपयोग गर्न सक्नुपर्छ। यो नै उत्तम उपाय हो जस्तो मलाई लाग्छ।
किनभने शरीरै रहेन भने त त्यो इच्छाहरू पलाउँदैन, शरीर रहेपछि इच्छा पलाउने हो। उदाहरणको लागि तपाईँले 10,000 पैसा कसैलाई तिर्नु छ र त्यो पैसा जुटाउनु तपाईँको आवश्यकता छ, आवश्यकता हो, त्यो पैसा जुटाउन तपाईँलाई आवश्यक पर्छ। तर त्यो पैसा तपाईँले एउटा विलासिता, जस्तै एक्जाम्पलको लागि मैले अघि भने एउटा राम्रो गमला किन्नु छ, त्यो गमला भनेको घरको सजावट हो। त्यो सजावट नरहे पनि हामी त्यो घरमा बास बस्न सक्छौँ, पकाएर खान सक्छौँ। र त्यो गमला हाल्नु भनेको तपाईँको इच्छा हो, तर तपाईँको आवश्यकता त ऋण तिर्नु हो नि त। त्यसले गर्दाखेरि तपाईँको आवश्यकतालाई पुरा गर्नुहोस्। आवश्यकता पुरा गरिसकेपछि बचेको समय, बचेको बचत पैसा तपाईँको इच्छामा सदुपयोग गर्न सक्नुहुन्छ। यो चाहिँ मलाई उत्तम जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ यो कुरा तपाईँले सुन्नु नै हुनेछ र सुनेपछि पक्का पनि तपाईँले आफ्नो मनमा कुराहरू केलाउनु हुनेछ। यो सञ्जालमा यो कुराहरू भन्न मलाई मन लाग्यो। अब तपाईँलाई ठिक लाग्छ लाग्दैन मलाई थाहा भएन। जतिजना सुन्नुहुन्छ ठिक लाग्छ सुन्नुहोस्, ठिक लाग्दैन स्किप गरिदिनुहोस्। र जतिजना यो कुरा सुनेर तपाईँलाई यो कुरो ठिक हो भन्ने जस्तो लाग्छ भने यसो लाइक गरिदिनुहोस्। च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु भयो, केही पनि हुँदैन, केही पनि जाँदैन तपाईँको है। आखिर तपाईँको टाइम त्यस्तै नै मोबाइल हेर्दा त्यसै नै गइरहेको हुन्छ, एउटा टक्क टच गर्दा केही पनि हुँदैन भन्न चाहेँ। र आजलाई यति राख्दै तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते, बाई।